शिल्पी खै सौरभ खै?
All good.
Happy Tihar everyone.
Happy Tihar everyone.
नमस्ते, शुभ बिहानी, सम्पूर्णमा स्वागत छ हाम्रो नयाँ भिडियोमा। आशा छ सबैजना कुशल मङ्गल हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला। अनि म समिरा कडेल अनि शिल्पा मिलेर आजको भ्लग स्टार्ट गरिरहेका छौँ। आज चाहिँ तिहारको भाइटिकाको दिन अनि यतिखेर चाहिँ हामी लिप्नको लागि गाईको गोबर लिन हिँडिरहेका छौँ। होइन शिल्पा, के छ तिम्रो हालखबर?
एकदम ठिक छ।
आज कतिको एक्साइटेड छौ तिहार मनाउनलाई?
म धेरै एक्साइटेड छु।
आजको मौसमको अवस्थिति यस्तो रहेको छ। आजको मौसमको हालखबर।
आज मौसम राम्रै छ है।
चलो,
चलते हैं।
अनि अघि के के काम सकेर आइयो यतिखेरसम्म?
हामी त के के सक्यौँ, के के सक्यौँ, हामी त के के सक्यौँ, के के सक्यौँ। जिम फोर्यौँ,
जिम फोर्यौँ, सुरुमा जिम फोर्यौँ,
अनि धारा हाल्यौँ, अनि जिम फोर्यौँ, पसलमा गयौँ,
सुरुमा धारा आयौँ, त्यसपछि गोबर लिन आयौँ।
आएँ।
त्यति रहेछ है हाम्रो काम त थोरै रहेछ। अरूहरूले के के गर्दै हुनुहुन्छ?
अरूले त अब कोहीले झुन्नुहरू फुराउँदै हुनुहुन्छ।
कोहीले बिरयानी बनाउँदै हुनुहुन्छ, कोहीले टिकाहरू बनाउँदै हुनुहुन्छ, कोहीले घाँस काट्दै हुनुहुन्छ। घाँस पनि काट्न पऱ्यो, भैँसीको गाई बस्तुको नि सेवा गर्नै पऱ्यो। हामीले मात्रै चाडपर्व मनाएर भएन।
गाईको गोबर मात्र लिएर भएन, घाँस पनि काट्न पर्यो।
गाई थियौँ त आइपुग्यौँ, डर डर लाग्छ कसरी जाने हो, भैँसीले त मार्ला जस्तो गरी हेर्छ त भाइ। यो भैँसीको र गाईको चिनो शिल्पा, ल कुन चाहिँ भैँसीको गोबर हो? त्यहाँ एकै ठाउँ रहेछ।
यताको गाईको हो, यताको भैँसीको।
त्यो गोबर गौमाताको गोबर हो क्या? डराई डराई गाईको गोबर निकालेको अवस्था छ। गाईलाई धन्यवाद दिउँ, अरू केही खानेकुरा ल्याइदिएन मैले। धन्यवाद गाई हामीलाई गोबर दिएकोमा।
हामी चाहिँ गाईको गोबर लिएर घर हिँडिसक्यौँ। म चाहिँ आइसकेको छु। मेरो भागमा चाहिँ के काम परेको छ भन्दाखेरि रङ्गोली बनाउने। अब चाहिँ म रङ्गोली गराउँदैछु है त। मेरो रङ्गोली कस्तो हुन्छ हेरौँ है अब सबैजनाले। फुलहरू चाहिँ काट्न पर्छ कि सानो सानो पिसमा काट्न पर्छ। यो दुईवटा फुलहरू पनि राम्रो राम्रोवाला यहाँ चाहिँ मिलाएर काट्न पर्छ, धेरै छ होइन। मम्मीले चाहिँ यहाँ लिप्दै हुनुहुन्छ।
टिका लाउने ठाउँमा बनाउँदै हुनुहुन्छ भन।
आफै भन्नुभयो, मैले के भन्ने अब। पातहरूलाई चाहिँ म मिलाएर काट्दैछु होइन। काट्छु पहिला यस्तो गरौँ होइन, मिलाएर मिलाएर। फाइनली गाइस, यति बेरको मेहनतपछि मेरो बल्ल यस्तो खालको रङ्गोली बनेको छ होइन। तर यस्तो खासै राम्रो छ। बेर घाम बसेर पसिनै पसिना भएको छु।
मेरो मेहनतको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ। मैले गरेको मेहनत।
त्यहाँको चाहिँ टिका लाउने ठाउँ र त्यहाँ चाहिँ मैले बनाएको रङ्गोली खिर पाक्दैछ। यहाँ चाहिँ फुलको मालाहरू उनेर राखेको छ।
कस्तो लाग्यो मैले गराएको रङ्गोली कमेन्टमा भनिदिनु होला। म चाहिँ अब मेरो कपडा फेर्दैछु है त गाई।
रेडी हुँदै हो। तपाईँले बनाएको रङ्गोली यो टिकामालाको समय सकिएर अहिले के को समय हुँदैछ दिदी?
खाने बेला।
अहिले सबै खाने
मुख चलाउने प्रसाद
खाने खाने सबैजना वरिपरि यसरी बसेर बिचमा खानेकुराहरू राखेर खानुको मजै भयो।
खानुको मजै बेग्लै।
फुपूलाई खबर के छ?
रमाइलो भयो।
धेरै वर्षपछि फुपू आउनुभयो, कान्छी फुपू। अनि
गोसाइ सरेर गएपछि कति वर्ष भयो?
बल्लको भयो 6 वर्ष 7 वर्ष लाग्यो।
7 वर्षपछि आउनुभएको छ कान्छी फुपू। रमाइलो भएको छ त्यसै।
रमाइलो भयो नि सबैजना यसरी पानी त आउँछ त्यो।
शिल्पा, के छ हाल खबर?
ठिक छ।
सौरभको के छ?
All good, all good, all good.
हाल खबर के छ यता भाइहरूको?
खाना फुक्ने
नबोल्ने खबर रहेछ सबैजना।
अब खाने बेला नबोलिकन आनन्द पर्छ।
भित्रैदेखि खुसीले गदगद भएर हामी बोल्न नि भ्याएका छैनौँ।
सबैजनालाई नमस्कार। सबैजनालाई नमस्कार।
नमस्कार।
सागर ढकाल जस्तो देखिनेको हो।
सेल्फी खै सौरभ, खै हरि सौरभ क्यामराम्यान।
म कहाँ हो रे?
सागर ढकाल
ओ ल, हामी
खै देखिएन।
म देखिनँ है,
सबै क्यामेरामा कैद कैद भयौँ त, खै नछेक्यौँ त कोही कोहीलाई त हेर्नु त सबैले एकपटक ल।
सबैजनाको कपाल त देखाउँ।
यति उम्र
यति रहेछौँ ल।
यतिकोसम्म
ल
थोरै माया।
अलि अगाडि आउनु।
म देखिएँ, देखिन्छु।
आयो है फोटो सेल्फी। ओहो ल है। यो बिरयानी अनबक्सिङ ला के भयो जस्तो बिरयानी त, लिया बिरयानी त, बिरयानीको अवस्था यस्तो रहेको छ अहिले।
बिरयानी त हो गरे पिठो पिठो नि किन कम्छन् र?
ए अरूले मै खाने अरे ल, तिमीहरूले अरे खाने।
मैना खेल्दै पुगाएपछि मै खेल्दै भइहाल्छ।
हाम्रो बिरयानी राम्रो बिरयानी, बिरयानीसँग अचार र काउली आलुको तरकारी छ आज हाम्रो खानामा। प्लस खिर पनि छ, खिरको लागि हो तरकारी बनेको त, तर हामी बिरयानीसँग खाँदैछौँ।
कस्तो भयो आजको तिहार? कस्तो भयो आजको?
राम्रो भयो, रमाइलो भयो, सबैजना भेटघाट भयौँ।
अनि पानी पऱ्यो, पानी परिसकेपछि खाजा खाने बेला पनि भइसकेको छ। अनि एउटा रमाइलो कुरा देखाउन जाँदैछु म। यहाँ चाहिँ रमाइलो खेल हुँदैछ, खाजा खाँदै खेल्दै एकदम रमाइलो खेल हुँदैछ। खाजा फेरि आएको छ ल। खेलाडीहरू हुनुहुन्छ चारजना हो। अन्त रमाइलो छ दसैँको रमाइलो, तिहारको रमाइलो, तिहारको रमाइलो सकिएको छैन यहाँ। केन
सक्यो अब धेरै
बल्ल बल्ल कति वर्ष पछि फुपूसँग तिहारमा भेट्न पाइयो, अब त कहिले हो कहिले।
अब 5 वर्षपछि।
ल कति समय
त्यस्तो नभन्नु ल, छिटै आउनु,
कति मिनट छोरीलाई?
त्यस्तै हो सानो टाढा भएपछि यसो के के जात हुन्छन् अनि त्यही त्यही गर्नु पऱ्यो।
टाढा भएपछि होइन।
Okay, bye.
Until next time,